त्यो बालेनले चाहिँ काम गरेर राम्रो, मेरो विचारले त राम्रो, एकदम खुसी, त्यही हो।
राम्रो, स्थानीयहरू खुसी छन् बालेनदेखि
हामीले त खुसी छ। यहाँ लुट छ, लुट छ यहाँ, गहनासँग ल्याएर आउनु, लुट छ यहाँ।
यो ठाउँमा।
पहिले त्यस्तो छैन।
त्यस्तो थियो। यो काम जुन भइरहेको छ यसप्रति तपाईँहरूको धारणा चाहिँ के छ? यहाँका स्थानीय रैथानेहरूको धारणा के छ?
के छ भने अब जसो खोला छ त्यसै खोला बनाएर राम्रो हुन्छ, त्यति हो।
राम्रो भइरहेछ यो काम,
भएछ। किनभने आनाको चाहिँ तपाईँको यहाँ चाहिँ हाम्रो वहाँ पारीमा चाहिँ नि करोड जाने, अनि यहाँ करोड जग्गा छोडेर यहाँ अन्त बस्छ। पारामा चाहिँ करोड गएमा कति किन्न पाउँछ? देश किन्न पाउँदैन त्यहाँको।
तर बालेनले त यो घात गरे भन्छन्।
राम्रो काम गरेछ होइन, एकदम राम्रो काम, एकदम राम्रो
हामीले
दर्शक साथ तपाईँले देखिराख्नु भएको छ, यतिखेर टेकुमा बालेन सरकारले डोजर चलाइसकेपछि यहाँका सुकुम्बासी बस्तीहरू तहस नहस भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ सुकुम्बासी बस्तीमा 1, 2, 3, 4, 5 तलासम्मका ठुला ठुला पक्की घरहरूलाई यतिखेर बालेन सरकारले को डोजरले ध्वस्त पारेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर सुकुम्बासीहरू सडकमा छन्, पक्की घरहरू बालेन सरकारको डोजरले भत्काइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र यतिखेर हामीले काठमाडौँवासीसँग कुराकानी गरेका छौँ। बालेन सरकारको डोजरपछि काठमाडौँ मूलवासीहरू के भन्नुहुन्छ त भनेर हामीले उहाँको राय लिएका छौँ। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउनु मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
बुवा स्वागत छ,
छ।
हजुरको परिचयबाट जाउँ।
मेरो पछि के, मेरो घर यही हो, गुसिङ्गालो हो, मेरो यही पानी खाएर हुर्किएको मान्छे हो होइन।
हजुर,
यो बिसी निकेतन चाहिँ यो चाहिँ स्कुल हो, त्यसको भन्दा बाहिर चाहिँ त्यो भखरी छ, सबै खुर्केल छ, बागमतीको त्यति सिमाना भनौँ होइन, घाट यहाँ पनि छ, घाट छ। हामी यही पानी हुर्केर खाएर हुर्किएको मान्छे हो होइन। पहिला चाहिँ हामी चाहिँ म त 80 वर्ष चान्चुन भइसक्यो भयो, यहीँ जन्मेको, यहीँ हुर्किएको, मेरो घर यहीँ उसिगालो हो, भन्नु भएन।
80 वर्ष पुग्नुभयो, यहीँ जन्मिनु भयो।
यो जम्मा हामीले यो पुल बनाउँदाखेरि चाहिँ 5जना मात्रै थियो सुकुम्बासी, भन्नुभयो। यो सबै चाहिँ बाहिरको नेताहरूको हो,
यो पुल बनाउँदाखेरि जम्मा 5 जना थिए
5जना मात्रै थियो, हामीले तथ्याङ्क लिएको थियो। यो पुल बनाएको चाहिँ हाम्रो चाहिँ ऊ चाहिँ के अरे पम्पा, उसले चाहिँ बजेट राखिदिएको।
पम्फा।
10 वर्षसम्म हामी जहाँ भात खाएर भवन विकास गएको छैन र सहर विकास गएको छैन र सडक विकास गएको छैन, त्यति गरेर यो पछि चाहिँ उहाँ आएपछि यो अनुरोध गरेर यो पुल बनाएको।
जस्तो कि
यहाँ बच्चाहरू कुद्छ, बच्चाहरू चाहिँ लड्यो। पहिले त बालुवा थियो होइन, बालुवा थियो, बालुवामा चाहिँ लडेन। अहिले कालमाटी भएपछि सबै बच्चा लड्यो यहाँ विशेष गरी जानलाई। लडेपछि यो पुल बनाउनु पर्यो भएन भनेर चाहिँ हामी यो यसको लागि चाहिँ हामी पहल गरेको।
तपाईँ 80 वर्षको पुग्नुभयो, तपाईँ आफै सुकुम्बासी बस्तीभित्रकै हो या फेरि तपाईँ बाहिरको?
मेरो बाबुबाजेदेखि मेरो घरमा छ, मेरो पहिलादेखि नै आफ्नै घर होइन।
आफ्नै घर हो, सुकुम्बासी होइन तपाईँ, यहाँको स्थानीय,
हामी कहाँ यहाँको स्थानीय यसो गरेर भन्न सकिएन, कहाँ भन्न सक्छ।
तपाईँ नेवार समुदायको होइन,
नेवार समाज तन्डुकार हो हामी।
तन्डुकार। त्यसो भए त झन् काठमाडौँको खाँटी हुनुभयो होइन त?
हामीले पुर्खादेखि पहिलादेखि बाजे परालदेखि यहीँ हो,
तपाईँको चाहिँ के उतातिर हो घर?
यो यही उता बारी घुसिगालमा।
तपाईँको घर बन्दाखेरिसम्म यहाँ सुकुम्बासी जम्मा 5-7 जना थिए।
यो पुल बनाए बेला 5जना मात्रै थियो भने अरू एक पनि चाहिँ सबै बागमती हो यो, भन्नु भएन। पछि चाहिँ यो चाहिँ पुल बनाइसकेपछि यो सबै छोडेर चाहिँ यो सुकुम्बासी बस्यो हो, भन्नु भएन। पहिले खोलै बगिरहेको थियो त्यहाँसम्म। निर्माण गरेको कसले यो के अरे यो के भन्छ यो बनाउने कस्तो नाम उनीहरूको यो
यो के कोरिडोर बनाउने?
यो बागमतीको के भन्छ कस्तो नाम उनीहरूको त्यसले चाहिँ यो खोला हो, त्यसले त्यसो गर्नुहुन्छ यो खोलालाई।
त्यो बागमती सभ्यता,
खोला जहाँ चाहिँ खुर्केल छ त्यहाँसम्म जानु परेन।
उपत्यका प्राधिकरण, बागमती सभ्यता के?
ल यिनीहरूले त्यहाँ त्यो खोलामा आँखा त छैन उनीहरू, त्यहाँ खुर्कीलाई आँखा छैन, घाट छैन, घाट देखेको छैन उनीहरूले। पैसा पाउँदै त्यति विकास भन्दै चाहिँ खोला सानो गर्नुहुन्छ। खोला सानो गरेर त्यो सबै घरमा पानी पस्दैन। पोहोर चाहिँ त्यो ठुलो लामो घर छ नि, ऊ त्यहाँसम्म आएको, ऊ त्यो ट्याङ्की बाटामा यहाँसम्म आएको, 4 फुट पानी आएको। ल अनि यो खोला सानो भएपछि कहाँ जान्छ त? त्यो गर्ने काम हो। पैसा खाने पायो, विकासको पैसा आयो भन्दै चाहिँ नि त्यसरी लिनु पाउँछ। यो गङ्गाजीले सानो गर्ने हो, हो कि होइन? यो जम्मा हामीले नापेको यो पुल बनाउन लागि 576 फुट मिटर छ, यो 576 फुट छ।
यो गल्ती कसको हो? जस्तो कि पटक पटक हामीले देख्यौँ त्यत्रा सरकारहरू आए,
मैले भने 46 सालमा चाहिँ हामीदेखि चाहिँ यो भएको हो। हामी पञ्चायतकालमादेखि चाहिँ केही भएको छैन, कोही एकजना मान्छे बसेको छैन, त्यो त्यति हो।
छैन। अनि यहाँ बुवा तपाईँ अनुभवी, राजनीतिक चेत पनि छ, पटक पटक सरकारहरू बन्दै आए होइन, यत्रो सुकुम्बासीहरू चाहिँ वर्षौँदेखि बसिरहेका छन्, तिसौँ वर्षदेखि बसिरहेका छन्, उनीहरूलाई किन कुनै सरकारले व्यवस्थापन चाहिँ गर्न नसकेको जस्तो लाग्छ?
कुनै कुनै उनीहरू आफ्नै मान्छे, हामी भोलि जुलुस जाने हामी सडकमा सुत्नु सक्दैन, सडकमा सुत्ने चाहियो नि उनीहरूलाई, नेताहरूलाई मान्छे चाहियो।
ए जुलुसमा लाने मान्छे चाहियो
अब त्यही भएर त्यो बने त हो नि। जस्तो त्यो पाहाडको मान्छे छोडेर यहाँ आउँछ, अस्ति त्यहाँ बराम बेच्ने मान्छेको 10 रुपियाँ जग्गा छ अरे पाहाडमा, यहाँ सुकुम्बासी बनेर बराम बेचिरहेछ
भनेको बुवा यसलाई अझ सिधा रूपमा बुझाउँ न, यो पटक पटक आन्दोलन गर्ने क्रममा सडकमा सुताउन, आन्दोलन गर्न उनीहरूलाई ल्याइयो, यहाँ राखियो, त्यही होइन?
राख्यो। त्यही हो, त्यही हो, त्यही हो। पहिला छैन, मैले भने नि पञ्चायत कालमा एकजना पनि छैन। जब यो बहुदल निर्णय आएपछि यिनीहरू दल कतिवटा त्यति आयो यहाँ सबै, एकजनामा किन दोष दिने, सबै समय सबै हो।
कुन कुन दल सक्न छ त्यो भन्नु त? सबै कङ्ग्रेसदेखि लिएर यहाँ एमालेसम्म,
प्रजातन्त्र पार्टी पनि छ, सबै छ यहाँ, रापर पनि छ।
राप्रपा पनि। यहाँ बढी बस्तीहरूमा चाहिँ बहुलता कुन पार्टीको छ?
त्यो त थाहा हुनु भयो, आफूले चाहिँ त्यो गरेको छैन, के छ कसो थाहा हुनु। हामी आफू भात खायो, आफ्नो नियममा गयो बस्यो, त्यही हो होइन। अरू चाहिँ थाहा छैन। यति यहाँ एमालेको, यो यति काङ्ग्रेसको, यो माओवादीको भन्ने थाहा छैन हामीलाई।
जस्तो कि बुवा अब तपाईँहरू त यहाँको स्थानीय, तपाईँहरूको घर अगाडि नै यस्तो ठुलो बस्तीहरू बस्दै गर्दाखेरि पक्कै पनि तपाईँहरूलाई पनि कतिपय बेला त उकुस मुकुस पनि हुँदो होला।
ए यहाँ राति त यहाँ लुट्छ, लुट्छ यहाँ, गहनासँग ल्याएर आउनु लुट्छ यहाँ।
यो अहिलेको कामलाई यो ठाउँमा
पहिले त्यस्तो छैन, राति त
त्यस्तो थियो। अहिलेको काम बालेनलाई जितायौँ रे, बालेनले हाम्रो घरमा डोजर चलायो भन्दैछन् कतिले।
ए जसले जिताए पनि जितायो चाहिँ त्यो अरू स्थान स्थान मैले थाहा छैन, नभए छ हामी चाहिँ खुसी।
काठमाडौँवासी खुसी छन्। बालेनले यो आँट चाहिँ कहाँबाट ल्यायो बुवा, तपाईँलाई के लाग्छ?
त्यो थाहा छैन। त्यो हामी राजनीति खेल्ने होइन भाइ, हामी किसान हो, किसानले काम गर्ने मान्छे, त्यो थाहा छैन।
यत्रो वर्षदेखि यो काम
थाहा मात्र होइन, किन भन्नु।
तपाईँले सरकारलाई के अनुरोध गर्न चाहनुहुन्छ? अब यहाँ त भत्काइयो होइन, व्यवस्थापन गर्नको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
ए व्यवस्था गर्ने त सरकारले गरिहाल्छ नि, के गर्नु पऱ्यो गरिहाल्छ नि त। हामीले भनेर के गर्ने, हामीले भनेर हुँदैन होइन।
तर फेरि उनीहरू त हामी पाखामा गएर बस्दैन त, बाँदर लड्ने भिडमा बस्दैन भनिरहेछन्, यहीँ चाहियो भन्छन्।
त्यो नबसेर त्यो त्यही उहीसँग चाहिँ लिने हुन्थ्यो, जुन बालन शाहसँगै लिने, हामीले के भन्ने, हामीले भन्ने होइन नि। हामीले नदियो पनि हुँदैन, दियो पनि भन्ने आउँदैन होइन त। खोलाको हो, शिरपा सरकारको हो।
अब बुवा अन्तिममा, बुवा अन्तिम प्रश्न, अब यो बस्तीहरू जो खाली भइरहेछ नि, यहाँ के हुनुपर्छ तपाईँहरूको माग के हो?
यो चाहिँ त्यो भन्नु सक्दैन। भोलि बाङ्गुरी सबैलाई चाहिँ रोग पनि रोक्न सक्छ, विकास के के गर्नुपर्ने उनीहरूले गर्छ, हामीले थाहा छैन। बाहिरको विकास हामीले थाहा छ र के पनि थाहा छैन। हामीले किसान मान्छे हो, जोत्ने खाने बस्ने हो।
ल गर्ने या आफ्नै घर ठाउँमा पुर्याउने चाहिँ निर्णायक साथ सरकार अगाडि बढिरहेको छ। बालेन्द्र शाह सरकार गर्दैछ। यो काम तपाईँलाई कस्तो लागेको छ कृपया प्रतिक्रिया पनि जनाउनुहोला र थप दृश्यहरू हेर्नको लागि लोकतन्त्र टाइम्सको YouTube channel, Facebook page, TikTok ID सबैलाई फलो, सेयर, लाइक र सब्सक्राइब गरेर राख्नुहोला।
यो चार ताले घर,
हामी तपाईँसँग नेक्स्ट भिडियोमा जोडिनेछौँ। त्यतिको लागि लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्। फेरि हामी बोल्छौँ सडक बस्ती सडक यहाँ चाहिँ यो ढल्छ है, यो ढल्छ। कुन चाहिँ हो? यो घर ढल्यो, ढलिगयो।
त्यो एउटा सर्ट लिएर जाउँ न त त्यसो भए।
यो सर्ट लिऊ भनेर यो ढल्छ त्यो
कति
होइन त्यही ढल्छ।
चार ताले होइन यो घर कि तिन ताले भन्छ यसलाई?
अब आधी पुरिएको छ।
यो घर ढल्छ नि त है। ढलिसक्छ।
फेसबुकमा लाइभ हो, फेसबुकमा। दर्शकबिन, यति बेला हामी टेकु स्थित सुकुम्बासी बस्ती अगाडि छौँ। तपाईँले हाम्रो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ डोजर निरन्तर चलिरहेको छ र तलौको तल्ला बिल्डिङहरू, यहाँ 4 तल्ला 5 तल्लाको बिल्डिङहरू नस्तनाबुद भइरहेका छन्, ढलिरहेका छन्, धुवाँ धुलोमा परिणत भइरहेका छन् र बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले चालेको अभियानले दोस्रो रूप लिइरहेको छ, दोस्रो चरणमा प्रवेश गरेको छ। थापाथलीबाट सुरु भएको यो अभियान तिनकुने, सिनामङ्गल, गैरीगाउँ हुँदै चाहिँ मनोहरासम्म पुगेको थियो र 2 दिन हिजो र अस्ति विश्राम लिइसके पश्चात फेरि आजबाट यहाँ बस्तीमा डोजर लगाइँदैछ। तपाईँले हाम्रो पछाडि हेर्नुभयो भने यहाँ तल्लौँको तल्ला बिल्डिङहरू छ र 4 तल्ला 5 तल्लासम्मको बिल्डिङहरू यति बेला यहाँ देख्न सकिन्छ। यो ठुल्ठुला संरचनाहरू छन्। लगभग यो बस्तीभित्र यस्ता खालका कन्क्रिटका चाहिँ 50औँ बढी संरचनाहरू थिए र यस्ता 2 तल्ला 3 तल्लासम्मको संरचनाहरू तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ बेला भत्किने प्रकारमा छ र यहाँ यत्रा ठुल्ठुला संरचनाहरूलाई चाहिँ एकै झड्कामा चाहिँ नस्तनाबुद गरिएको छ। यो घर तपाईँले देखिराख्नु भएको छ, दुईवटा डोजरले लगातार काम गरिरहेको छ र यो 3-4 तल्लाको बिल्डिङ हो। त्यसै गरी छेउमा पनि रहेको 2 तल्लाको बिल्डिङ यहाँ डोजर लाग्दैछ भने यतातिर रहेको 2-4वटा ठुल्ठुला संरचनाहरू पनि 2-4 तल्लाका भत्किसकेका छन्। यो देशैभरमा यति बेला सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने र हुकुमवासीहरूलाई विस्थापित गर्ने धन्दाबाट सरकारले अगाडि काम बढाइरहेको छ। जस अन्तर्गत यो देख्न सक्नुहुन्छ, यो ठुलो बिल्डिङ हेर्नुहोस् कसरी भत्किरहेछन् ठुल्ठुला संरचनाहरू। यसरी चाहिँ ठुल्ठुला संरचनाहरू बनाइएका थिए, निकै यो लामो समयदेखि बसोबास गर्दै आइरहेका थिए र सुकुम्बासीहरू यहाँ बसेको भन्दा पनि यहाँ चाहिँ बसाइएको भन्ने चाहिँ चर्चा छ। किनकि विभिन्न राजनीतिक दलले आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि पटक पटक सत्ता र शक्तिमा पुग्दै गर्दा या प्रतिपक्षमा हुँदै गर्दा विद्रोह गर्नको लागि, आन्दोलन गर्नको लागि या सरकार विरोधी काम गर्नको लागि, सडकमा मान्छे उतार्नको लागि विभिन्न ठाउँबाट चाहिँ पात्रहरूलाई लिएर आउने र यस्ता खालका बस्तीहरूमा चाहिँ बसाइदिने, हामी चाहिँ जग्गा दिन्छौँ, तिमीहरूलाई चाहिँ नि लाल पूर्जा दिन्छौँ भनेर आश्वासन प्रलोभन दिने र सडकमा हुम्याउने, कहिले मासु भातको लोभमा, कहिले चाहिँ लाल पूर्जाको लोभमा, यी तमाम कामहरू हुँदै आए, जसको परिणाम आज बडो दुःखद देखिएको छ।
फोन गरेँ फेरि यहाँ फोन आएर काटेँ मैले। अब के भयो के ढुकुटी हुन्छ। हेर कस्ता कस्ता घर बनेछन् यहाँ।
र ती पात्रहरू जसले चाहिँ यहाँ तीनौँ दशकदेखि बस्दै आइरहेका थिए, आज एक झड्कामा यी 3 तल्ला 4 तल्लाको बिल्डिङहरू, एक से एक राम्रा बिल्डिङहरू आज भत्किँदैछ।
हो
यो विशेष दृश्य तपाईँले देखाइरहेको छु यति बेला। देख्न सक्नुहुन्छ यो बिल्डिङ लगभग अब भत्किने क्रममा छ, लगभग ढल्ने क्रममा छ यो बिल्डिङ। तपाईँ देखाइरहेको छु यहाँको लागि यो ठुलो भीमकाय बिल्डिङ, यो सुकुम्बासी बस्तीभित्रको बिल्डिङ हो। दर्शकवृन्द, यो अन्तको बिल्डिङ होइन, सुकुम्बासी बस्तीभित्र देखिएको बिल्डिङ हो र यो बिल्डिङ अब ढल्दैछ।
हजुर
यो दृश्य धुवाँ र धुलो उडिरहेको छ। यत्रो ठुलो भीमकायको बिल्डिङ कसरी बन्यो, कसले बनायो?
ल राखी ल।
र हामीले थाहा पाएअनुसार यहाँको जग्गाको किनबेच पनि हुँदो रहेछ। बस्तीभित्र लाल पूर्जा नभए तापनि लिखितम या मौखिक रूपमा या बाचा कसम गरेर जग्गाको किनबेच हेर्नुहोस्। यो दृश्य, बिल्डिङ लगभग झर्ने क्रममा छ। माथि रहेका थुप्रै सामानहरू पनि जो ओसार्न सकिएको छैन, त्यो सामानहरू पनि ढल्दैछ। यत्रो यो भीमकायको बिल्डिङ देखिरहनु भएको छ। तपाईँलाई के लाग्छ, बालेन्द्र शाह सरकारले गरेको काम कतिको न्यायोचित छ छैन? यहाँका स्थानीय भन्छन् हामी घरविहीन भयौँ, हामीलाई अत्याचार गरियो, हाम्रो भावनामाथि खेलियो भनेर उहाँका यहाँका स्थानीय सुकुम्बासीहरूले भनिरहेका छन्। ल यो दर्शक, यो दृश्य ठुलो संरचना दर्शकवृन्द देखाइरहेका छौँ। यत्रो ठुलो संरचना ढलिरहेको छ। यो
अब
दर्शक, यो दृश्य तपाईँलाई देखाउँदै गर्दाखेरि यस्तो महसुस भइरहेको छ, हामी कुनै युद्धग्रस्त क्षेत्रमा छौँ, इराक, इजरायल, इरानतिर छौँ कि जस्तो भइरहेको छ। तर यो नेपालको दृश्य हो, काठमाडौँको दृश्य हो, सङ्घीय राजधानी काठमाडौँभित्र छौँ हामी, टेकुमा छौँ र यो ठुलो संरचना यति बेला नस्तनाबुद भइरहेको छ, धुवाँ र धुलोमा परिणत हुँदैछ। यो दृश्य तपाईँलाई देखाउन चाहन्छु, माटोमा मिलेको छ। यो आकाश चुम्ने भवन हेर्नुहोस्, यति बेला माटोमा मिल्दै गरेको दृश्य देखाइरहेका छौँ। चार तलेको यो भीमकाय संरचना, आकाश चुमिरहेको यो संरचना यति बेला माटोमा मिसिँदै गर्दाखेरिको दृश्य पक्कै पनि भावनात्मक छ। तर बालेन सरकारले व्यवस्थापनको मुहिम चलाएको छ, कम्मर बाँधेर अगाडि बढेको छ र यो प्रक्रिया त निरन्तर अगाडि चल्छ भनेर अठोट गरेको छ। हेर्दाखेरि डरलाग्दो अवस्था, तर बाध्यकारी अवस्था पनि सरकारले गर्नै पर्ने एउटा बाध्यकारी अवस्थामा बस्तीहरू पुगेको थियो र देशभरबाट व्यवस्थापन गर्नको लागि एउटा अभियान थालेको छ, जुन थापाथलीबाट सुरु भएको छ। अब डोजरमाथि पनि अब यता
के
ठुलो संरचना दर्शकवृन्द देख्न सक्नुहुन्छ, लगभग ढलिसकेको अवस्थामा छ र यो संरचना यसो हेर्दाखेरि ठुलो महल जस्तो देखिन्छ।
परेको।
4 तल्लाको यो बिल्डिङ रहेको थियो, संरचना रहेको थियो, जुन अब ढलेको अवस्थामा देखिरहेको छ। यस्तै खालको बस्तीहरू ठाउँ ठाउँमा छ। बल्खुमा पनि यो काम जारी भइरहेको छ, त्यसै गरी तल शङ्खमूलमा यो काम चलिरहेको छ, त्यसै गरी चाहिँ बालाजु।